अन्तत फेरि अस्ताए एक हास्य कलाकार। हास्य कलाकार रमेश केसि अर्थात् मटारेको 69 वर्षको उमेरमा निधन भएको छ। उहाँको निधन कसरी र कुन ठाउँमा भएको थियो त? आउनुहोस् दर्शकबिनहरू, यसै विषयलाई जानकारी पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिची हामीसँग जोडिदिनु पनि नभुल्नुहोला र भिडियो अत्याधिक मात्रामा सेयर समेत गरिदिनुहोला ताकि सम्पूर्ण नेपालीको हात हातमा पुग्न सफल हुनेछ र तल कमेन्ट बक्समा गएर हार्दिक श्रद्धाञ्जली समेत भन्न नभुल्नुहोला। हास्य कलाकार रमेश केसि अर्थात् मटारेको 69 वर्षको उमेरमा निधन भएको छ। सुटिङकै क्रममा निधन भएको उहाँको आइतबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको कलाकार सङ्घीय अध्यक्ष रविन्द्र खड्काले जानकारी दिनुभएको छ। हर्के हलदारले बनाउन लागेको एउटा गीतको सुटिङका लागि उहाँ काभ्रेस्थली भन्ने ठाउँमा आफै मोटरसाइकल चलाएर पुग्नु भएको थियो। एकछिन बसेर विष्णु सापकोटा अर्थात् हर्केसँगै बातचित पनि गर्नुभएको रहेछ। त्यसपछि सुटिङकै क्रममा बेहोस हुनुभएको थियो। सुटिङकै क्रममा बेहोस भएपछि उहाँलाई अस्पताल लैजानु अगाडि नै उहाँको निधन भएको भनेर रविन्द्रले भन्दै आएका छन्। मटारे लामो समयदेखि नै मुटु बिरामी थिए। उहाँको परिवारमा श्रीमती र दुई छोरा र एक छोरी छन्। अधिकांश कलाकारले मटारेको निधनसँगै सामाजिक सञ्जालमा फेसबुकमा हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गरेका छन्। कलाकार उत्तम केसीले फेसबुकमा लेखेका छन्, वरिष्ठ कलाकार रमेश केसि मटारेज्यूले यो संसार त्याग्नु भएको छ। दुःख खबरले ममता तुल्याएका छन्। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिरशान्तिको कामना गर्दछौँ। अभिनेता कर्म गरिरहेकै अवस्थामा उहाँको दुःख निधन भयो भनेर उत्तम केसीले आफ्नो फेसबुक स्ट्याटस समेत लेख्नुभएको छ। अन्य कलाकार गोपाल ढकालले छन्देले फेसबुकमा लेखेका छन्, हार्दिक श्रद्धाञ्जली रमेश दाई, आफ्नो जीवनको धेरै समय कलाकारिता बिताउनु भएको छ र विशेष गरी हास्यव्यङ्ग्य विधामा चलचित्र नाम मिलनसार व्यक्ति रमेश केसि दाईको असाध्यै निधनको स्तम्भ बनाएको छ, स्वर्गवास होस् भनेर आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएछ। कलाकार गोपाल ढकाल अर्थात् छन्देले फेसबुकमा लेखेका छन्, हार्दिक श्रद्धाञ्जली रमेश दाई, आफ्नो जीवनको धेरै समय कलाकारिता बिताउनुभयो, विशेष गरी हास्यव्यङ्ग्य विधामा चर्चित नाम मिलनसार व्यक्तित्व रमेश केसि मटारे दाईको असामयिक निधनको स्तम्भ बनायो, स्वर्गवास होस् भनेर कलाकार गोपाल ढकालले पनि आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएको छ। कलाकार उद्धम राम खड्काले फेसबुकमा लेख्नुभएका छन्, अभिनेता निकै अम्बलसँगै सँगै समान व्यवहार गर्ने वरिष्ठ कलाकार आदरणीय व्यक्ति रमेश केसि मटारेप्रति हार्दिक श्रद्धाञ्जली, परिवार र परिवारमा धैर्य धारण गर्न व्यक्ति मिलोस्, रमेश दाई तपाईँको आत्माले शान्ति पाओस् भनेर। कलाकार उद्दिराम खड्काले फेसबुकमा लेखेका छन्, अभिनयमा निकै नै अम्बलसँगै सँग समान व्यवहार गर्न वरिष्ठ कलाकार आदरणीय व्यक्तित्व रमेश केसि मटारेप्रति हार्दिक श्रद्धाञ्जली, अर्थात् परिवारमा धैर्य धारण गर्न शक्ति मिलोस्, रमेश दाई तपाईँको आत्माले शान्ति मिलोस् भनेर उहाँले पनि आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएको छ। फेरि अस्ताए अर्का कलाकार सुटिङकै क्रममा यसरी भयो निधन। कलाकार रमेश केसि मटारेको निधन भएको छ। हास्यव्यङ्ग्य कलाकार रमेश केसि मटारेको अस्पतालमै निधन भएको छ। उहाँको आइतबार हृदय कारणले निधन भएको कलाकार उत्तम केसीले बताउनु भएको छ। आइतबार छन्दै सुटिङमा उनी एक म्युजिक भिडियो सुटिङ गर्दै थिए। उत्तमले भने 81 ढल्नु पुगे तुरुन्तै गङ्गालाल अस्पतालमा पुर्याइएको थियो, तर हामीले बचाउन सकिएन। उनको आज बिहान 9 बजे गीत छायाङ्कनको सेटमा निधन भएको छ। बिहानै सिरियल हर्के हलदार टिमको एक म्युजिक भिडियो सुटिङ थियो।
हर्के हलदारको टिमले बनाउन लागेको एक भिडियोको छायाङ्कनमा रमेशजी मोटरसाइकल नै लिएर सुटिङमा पुग्नु भएको थियो। छायाङ्कन सेटमा पुगेर केही समयपछि उहाँ बेहोस हुनुभयो। बेहोस भए लगातार उहाँलाई गङ्गालाल हृदय रोग केन्द्र पुर्याइएको थियो। अस्पताल पुर्याएर लगातार उहाँको मृत्यु घोषणा गरिएको थियो। लामो समयदेखि उनी मुटु सम्बन्धी समस्यामा पीडित रहेका थिए। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। अन्त्येष्टि अगाडि उनको शवलाई अन्त्येष्टि श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमै केही समय राखिएको छ।